घटनाहरू पनि भए। मान्छेले लुकाउनुहुन्छ, कति मान्छेले कलाकारहरूले, महिला कलाकारले विशेष गरी अब इज्जत जान्छ, उहाँले नि रक्सी अर्डर गर्नुभयो, भडास निस्क्यो के। अहिले आएर चाहिँ मलाई बोल्नुपर्छ जस्तो फिल भयो, किनकि टी भनेर कमजोर फिल नगरौँ होइन। निर्मला पन्तको घटना पनि हुन्छ नि, अहिलेसम्म टुङ्गो लागेको छैन। देशमा चल्ने कुराहरू छ पावर अनि मनी। हारेर खाए हुन्छ ठेक्की भरिँदैछ, अरूसँग हाँसो रङ्ग माया हजुरकै छ, हे अरूसँग हाँसो रङ्ग माया हजुरकै छ।
आदरणीय दर्शकवृन्द, यति बेला हामी देशकै एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन विमानस्थलमा आइपुगेका छौँ। त्रिभुवन विमानस्थलभित्र भएको चरम व्यतिथिको विषयमा आज हामी कुरा गर्दैनौँ। देशकै अत्यन्त लोकप्रिय गायिका, लोकप्रिय कलाकार ज्योति मगरसँग आज हामी साक्षात्कार गर्ने साँच्चीकै भन्नुपर्दा अत्यन्त सुनौलो अवसर पाएका छौँ। यो सुनौलो अवसरको उच्चतम रूपमा कदर गर्दै ज्योति मगरलाई स्वागत गर्न चाहन्छु। स्वागत छ ज्योतिजी।
धन्यवाद।
के छ, 12 दिन जतिको देश दौरानको यात्रा सकेर आउनुभयो काठमाडौँ, के के लिएर आउनुभयो मनमा?
हजुर,
खुसीका तरङ्ग कि चोटका पीडा लिएर आउनुभयो?
यो चाहिँ एकदम मिक्सअप नै छ भन्नु पर्यो। यो टुरको क्रममा चाहिँ जहाँ जहाँ पनि प्रोग्राम गरियो, अब कति ठाउँमा सबैभन्दा धेरै माया, धेरै रेस्पेक्ट पनि पाइयो, तर दर्शकहरूको माया चाहिँ जहाँ पनि पाइयो। तर अब कतिपय कुराहरू चाहिँ अलिकति नराम्रो घटनाहरू पनि भए।
यस्तो राम्रो ज्योति मगरलाई कसले नराम्रो गर्यो? तपाईँ त देशको एउटा लोकप्रिय गायिका, लोकप्रिय कलाकार हो नि।
हजुर, खास यो अब बोल्ने रिसेन्टली भएको कुरा, बोल्नै पर्ने कुरा हो यो चाहिँ। यो घटना थियो एकादशी मेला नवलपरासीमा भएको, गैँडाकोटमा भएको प्रोग्राम। र त्यति बेला चाहिँ म चाहिँ होटेलमा बसेको थिएँ, चितवनको रोयल सेन्चुरी होटेलमा। यो चाहिँ 2 3 4 गतेको घटना थियो। यस्तो कुराहरू चाहिँ अब म यो कतिपय मान्छेले लुकाउनुहुन्छ, कति मान्छेले कलाकारहरूले, महिला कलाकारले विशेष गरी अब इज्जत जान्छ अथवा मान्छेले बदनाम गर्दैन, नराम्रो सोच्ला भनेर भए पनि उहाँहरू दबाएर राख्नुहुन्छ कि होइन। सो मैले चाहिँ दबाउन चाहेन यो कुरालाई। त्यसैले मैले हिजो पनि हामीले उहाँलाई तुरुन्तै पुलिस बोलाएर रातभरि हिरासतमा बस्नुभयो। अनि बिहान आएर माफी मागिसकेपछि सबैजनाको सहमतिमा मलाई फेरि अलिकति ट्राभलले गर्दा इलाम पुग्नुपर्ने भएको भएर अलि हतार हतारमा डिसिजन लिनु पर्यो। सो म त्यही नै भन्छु, एउटा कलाकारहरूलाई हेर्ने दृष्टिकोण खराब नै छ कतिपयको। त्यही माथि पनि महिला कलाकारहरू भनेपछि एकदम यस्तो खालको घटनाहरू घटि नै रहेको हुन्छ र योभन्दा अगाडि पनि धेरै भोग्दै आइरहेको हो।
भनेपछि यहाँलाई यति बेला चितवनको गैँडाकोटमा गैँडाले चाहिँ वाइल्ड तरिकाले आक्रमण गर्न खोजेका थिए कुनै युवकले।
हजुर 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 हजुर।
आखिर के मनसाय लिएर उनले ज्योति मगरमाथि त्यो कुरूप नजरले हेरेका थिए ती युवकले?
यो यस्तो छ, ठ्याक्कै अब यही नै भन्न सकिँदैन, तर एउटा केटी मान्छे बसेको रुममा आएर आधी रातसम्म नगइदिनु होइन।
आखिर के भनेका थिए ती युवकले? कसरी आए, कसरी प्रवेश गरे ज्योति मगरसँग, तिनले कसरी कुरा गर्न खोजेका थिए?
खास उहाँ चाहिँ अर्गनाइजरहरूकै एकजना व्यक्ति हुनुहुन्थ्यो, जसले चाहिँ मलाई प्रोग्राममा पेमेन्ट गर्ने, मलाई डिल गर्ने, होटलसम्म पुर्याउने, होटलबाट पिकअप गरेर प्रोग्राम स्थलसम्म लाने जिम्मा लिनुभएको थियो। म उहाँकै गाडीमा गएको थिएँ। प्रोग्राम सकिसकेपछि करिब 7 बजीतिर हामी रोयल सेन्चुरी होटलभित्र आयौँ र उहाँले मलाई यो भन्नुभयो कि के खाना खाएर अनि छुट्यौँला भन्नुभयो। यस्तो हुन्छ खास हामी प्रोग्राममा गइसकेपछि आयोजक नै हाम्रो गार्जेन जस्तो हुन्छ कि, हामीलाई टेक केयर गर्ने, सेक्युरिटी दिने, खाना खुवाउने, कहाँ कम्फर्ट हुन्छ कहाँ कम्फर्ट हुँदैन त्यो कुराको ख्याल चाहिँ आयोजकले नै राख्नुहुन्छ। हामी आयोजकमा डिपेन्डेन्ट नै हुन्छौँ भन्दा पनि हुन्छ होइन। तर उहाँले नै अब जसले सेक्युरिटी दिनुपर्ने हो, उहाँले नै त्यस्तो व्यवहार गरिसकेपछि यो त राम्रो भएन।
भनेपछि अर्गनाइजिङ टिम मेम्बरबाट नै यहाँलाई दुर्व्यवहार भएको थियो।
हजुर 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 हजुर, टिमकै एकजना मान्छे हुनुहुन्थ्यो। प्रपरली मलाई अब त्यति धेरै थाहा छैन उहाँको बारेमा, तर मलाई जहाँसम्म लाग्छ त्यो प्रोग्राममा स्पोन्सर गर्नुभएको थियो उहाँले जस्तो लाग्छ मलाई। अनि आउनुभयो अनि एकछिन खाना खाएर छुट्टिन्छु भन्नुभयो। मैले हुन्छ रेस्टुरेन्टमै बसेर खाऊँ न त पनि भनेँ मैले। अनि उहाँले के भन्नुभयो भने पब्लिक हुन्छ, अलिकति गाह्रो हुन्छ भन्नुहुन्छ। नर्मली हामी कलाकारलाई साँच्चीकै गाह्रो पनि हुन्छ, बसेर खान थाल्यो फोटो खिच्ने मान्छेहरू आउनुहुन्छ, नाइ भन्न पनि मिल्दैन। कतिपय मान्छेहरू त्यहीँ खाएर ड्रङ्क भएर बसिरहेको हुन्छ, कतिपयले अलिकति त्यस्तो दृष्टिकोणले पनि हेरिरहेको हुन्छ। पब्लिकमा चाहिँ अलिकति गाह्रो हुने भएको भएर अब एक किसिमले चाहिँ सही पनि लाग्यो। र उहाँले होइन रुममै गएर एकछिन त 5-10 मिनट जति बसेर अनि खाएर खानासाना तपाईँलाई खुवाउँछु, म खान्छु, निस्किहाल्छु भन्नुभयो। केही हदसम्म चाहिँ ठिकै लाग्यो। अनि त्यसपछि उहाँले नि रक्सी अर्डर गर्नुभयो, उहाँले खानुभयो। मैले चाहिँ म चाहिँ त्यस्तो हुन्छ नि ड्रिङ्क नगर्ने होइन, तर म आफ्नो साथीभाइ सर्कलभन्दा बाहिर चाहिँ कम्फर्ट हुँदैन। सो त्यसले गर्दा मैले चाहिँ त्यो दिन मैले लिएको पनि थिएन। अनि उहाँलाई त्यो कुराले पनि हुन्छ नि त्यो अलिकति त्यस्तो फिल भइरहेको थियो कि हामीसँग बसेर खाइदिएन भन्ने खालको पनि थियो। पछि हुँदै जाँदाखेरि पिउँदै पिउँदै जाँदाखेरि चाहिँ अनि उहाँ निस्किँदै निस्किदिनु भएन, 10 बज्न थालिसक्यो, निस्किनु भएन। अनि ननिस्केपछि मलाई अलिकति इन्सेक्योर फिल भयो। अनि मैले रिता भट्टराई भन्ने एकजना डान्सर बहिनी हुनुहुन्छ चितवनकै, मैले उहाँलाई फोन गरेर रुममा बोलाएँ, उहाँ आउनुभयो। अनि उहाँ आइसकेपछि अनि हुन्छ नि विभिन्न किसिमको गाली गलौजहरू गर्न थाल्नुभयो कि। अनि यसको यो सरस्वती हेर्दाखेरि चाहिँ उहाँलाई त्यहाँ बस्न मन थियो र अचानक हुन्छ नि त्यो मेरो बहिनी आइपुगिसकेपछि उहाँलाई हुन्छ नि त्यो भडास निस्क्यो कि। सो त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ राति नै म्यानेजमेन्टलाई पनि कम्प्लेन गऱ्यौँ। अनि म्यानेजमेन्टको टिमले चाहिँ हुन्छ हामी सल्लाह गर्छौँ, सल्लाह गर्छौँ भनेर अलिकति टाइम लगाइदिनु भयो। त्यो भइसकेपछि हामीले तुरुन्तै 100मा फोन गरेर हामीले पुलिस बोलायौँ।
भनेपछि यो घटनाको निष्कर्ष के हो? खास ज्योति मगरमाथि आक्रमण हुन खोजेकै हो त?
यो हजुर यो त हो नै, हो नै, किनकि नर्मली मान्छेहरूलाई चाहिँ के लाग्छ भने एउटा गलत, तपाईँहरूले चोक चोकमा पनि कुरा गरेको सुन्न सक्नुहुन्छ। कति धेरैको कुरा सुन्नमा आउँछ कि धेरैजनाले के भन्छ, फलानु कलाकारलाई यति पैसा खर्च गर्यो भने बस्न पाइन्छ, स्पेसली लेडिजहरूलाई। अनि यसले गर्दाखेरि एकदम गलत प्रभाव परिरहेको छ। त्यो भएको फेरि धेरै पर पनि जानु पर्दैन होइन। कतिपय कलाकारिताभित्र पनि राम्रो मान्छेहरू मात्रै छ भन्ने छैन, गलत मान्छेहरू पनि हुनुहुन्छ जसले गलत प्रचार प्रसार गरिदिनुहुन्छ। अनि त्यो कुराहरूले गर्दाखेरि मान्छेको दिमागमा चाहिँ त्यो गलतै कुरा बसिरहेको हुन्छ कि नहो कि सत्य भन्ने पनि लाग्छ होला। अब खास यसको कारण चाहिँ यही नै हो।
ज्योति मगर अलिकति ओपन नेचरको, अलिकति फ्रेङ्कली स्पिकिङ भएको कारण कतिपयलाई सहजताको वातावरण सिर्जना भएको थियो अथवा तपाईँ त्यति धेरै पब्लिकसँग घुलमिल हुन सक्ने एउटा कलाकार हो, तपाईँ अलिकति फ्रेङ्कली स्पिकिङ भएर पनि ऊ युवकलाई अलिकति त्यस्तै मानसिकता बन्न सहज भएको हो या?
हजुर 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 हजुर, त्यो पनि हुनसक्छ। तर यसको मतलब यो मैले जहिले पनि भन्ने गरेको छु, कोही मान्छेले तपाईँलाई रेस्पेक्ट दिन्छ, तपाईँसँग खुलेर बोल्छ, तपाईँसँग एकदम आफ्नो मनको कुरा राख्न सक्छ, कुरा सेयर गर्न सक्छ, यो फ्रेङ्क छ, यसको मतलब त्यो होइन कि मलाई हुन्छ नि मलाई के अरे ह्यारेसमेन्ट भनेर इन्भिटेसन दिएको होइन कि। फ्रेङ्कको मतलब इन्भाइट गरेको होइन, फ्रेङ्कको मतलब आफूले खुलेर एउटा आफ्नो अब जति पनि एउटा नारी सशक्तिकरणको कुराहरू छ, आफ्नो अधिकारभित्र पर्ने कुराहरू छ, त्यसलाई चाहिँ हामी खुलेर गर्न सक्यो भने प्रब्लमहरू पनि सल्भ हुँदै जान्छ, अरूको प्रब्लम पनि सुन्न पाइन्छ, एकले अर्काको प्रब्लमहरू सेयर गर्न पाइन्छ। अनि त्यो मात्रै नभएर पनि कति फ्रेन्डसिपहरू हुनसक्छ, फ्रेन्डसिपमा एउटा इजी खालको माहौल बन्न सक्छ। त्यो कुरा हो कि फ्रेङ्क हुनुको मतलब त्यो हो होइन।
भनेपछि यहाँलाई काठमाडौँको भूगोल छिचोलेर अन्य ठाउँमा कुनै कार्यक्रम, कुनै समारोहमा जाऊ भन्दा यति बेला तपाईँको मनमा वितृष्णा जागिसकेको छ?
हजुर होइन, छैन, मलाई छैन, किनभने म यो त्यो घटनालाई चाहिँ छुट्टै राखेर आफ्नो प्रोफेसन, आफ्नो करियर, आफ्नो म्युजिकलाई चाहिँ म छुट्टै राखेर हेर्छु जहिले पनि। किनकि अब कामको कुराहरू चाहिँ कहिले पनि त्यस्तो घटनाहरूसँग जोड्न हुँदैन। सो त्यसले गर्दा मलाई त्यस्तो वितृष्णा चाहिँ भएको छैन। तर एक किसिमले एउटा चाहिँ टेक केयर चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ हुन्छ नि मनमा छ, त्यो त पहिल्यैदेखि नै थियो र मैले टेक केयर पनि गरे हो आफ्नो। सायद मलाई फर्स्ट टाइम परे भए मैले हुन्छ नि म त्यो बहिनीलाई पनि बोलाउन सक्दिनँ थिएँ, मैले होटेलमा गएर यस्तो यस्तो भयो भनेर म त्यो भन्न पनि सक्दिनँ थिएँ, म पुलिस पनि बोलाउन सक्दिनँ थिएँ। अब पहिला पहिलाको दिनहरूमा चाहिँ अलिकति डर पनि लाग्थ्यो, अनि हुन सल्टाइदिउँ न त बिस्तारै भन्ने पनि हुन्थ्यो होइन, इजिली सल्टाइदियो, अब सर्प पनि मरोस् लट्ठी पनि नभाँचियोस् भन्ने तरिकाले नै हुन्छ नि हामी त्यसै सर्ट आउट गर्दै हिँडेको। कतिपय मान्छेको मनसाय बुझेर नजिकै नपर्दिने होइन, कतिपय मान्छेहरूलाई चाहिँ हुन्छ नि भोक लाग्दा लाग्दा पनि उसले चाहिँ अलिकति आफूलाई अनकम्फर्ट भयो भने मलाई भोक छैन भनेर हुन्छ नि अलिकति पन्छिने टाइपको, त्यसरी सुल्झाउँदै आइरहेको हो यति अहिलेसम्म के। तर अहिले आएर चाहिँ मलाई बोल्नुपर्छ जस्तो फिल भयो, किनकि तपाईँहरूलाई थाहा छ अहिले यत्रो ठुल्ठुलो घटनाहरू भइरहेको छ होइन। अनि हाम्रो देशमा चाहिँ के छ भने बलात्कृत भएर उहाँलाई हत्या गरिसकेपछि बल्ल हामी रोडमा आएर अधिकार माग्छौँ के होइन। तर त्यो हुनुभन्दा अगाडि त्यो अपनाउने हुन्छ नि आफू त्यो उपायहरू चाहिँ हामी पहिला अपनाउँदैनौँ, पहिला बोल्दैनौँ होइन, धेरै कुराहरू सहँदै सहँदै जान्छौँ। त्यसैले भनिन्छ नि सहनु पनि अपराध हो खास। त्यसले हजुर
भनेपछि कलाकार स्वयंलाई एउटा हरासमेन्ट हुन्छ भनेपछि तपाईँले देशको एउटा सतहमा पुगेर तपाईँले देशलाई निहालिसक्नु भएको छ।
हजुर
यो देशका छोरी चेलीहरूको अवस्था के होला? तपाईँहरू कलाकार सङ्गठित भएर एक रूपमा आवाज उठाइदिनुहोस्। कलाकार स्वयं नै हरासमेन्टमा पर्छन् भनेपछि नेपाल देशका युवतीहरूको हालत के हुन्छ ज्योति मगरज्यू?
हो नि, तपाईँको अहिले हुन्छ नि सबैभन्दा धेरै बलात्कारको घटनाहरू सुन्ने भनेकै नेपाल, इन्डिया यस्तो ठाउँमा हो कि जहाँ चाहिँ वुमेनहरूलाई चाहिँ दबाइन्छ होइन, र के अरे पुरुषहरूलाई चाहिँ पुरुष प्रधान देश हो, पुरुषले यो गरे पनि हुन्छ भन्ने खालको सोच राखिन्छ। त्यस्तो देशमा नै बलात्कारहरू बढ्ने हो कि, मलाई चाहिँ त्यस्तो लाग्छ। त्यसले गर्दाखेरि यसको लागि चाहिँ कानुन एकदमै स्ट्रिक्ट हुन जरुरी छ। अनि हाम्रो देशमा चल्ने कुराहरू छ पावर अनि मनी, यो दुईवटा कुराहरू एकदमै चल्छ, यो चल्नु हुँदैन। चाहे त्यसले जसले अपराध गरे होस् त्यसले सजाय पाउनुपर्छ। अनि मात्र अनि छोरी मान्छे हो म भनेर हामी डराउनु भन्दा पनि हामी आफैले पनि फाइट गर्नुपर्छ। त्यो यो कारणहरूलाई चाहिँ हामीले फलो गर्नुपर्छ, लड्नुपर्छ हामी।
साँच्चीकै पनि सम्पूर्ण कलाकारिता जगतमा उठेका व्यक्तित्वहरूको आँखा खोल्न जरुरी छ।
हजुर
ज्योति मगरलाई भएको व्यक्तिगत घटनालाई साँच्चीकै देशको प्रतिनिधि घटनासँग तुलना गर्न जरुरी छ। ज्योतिजी, दुःख र पीडाबाट मात्र जिन्दगी चल्दैन। अब हामी खुसी हुने प्रयास गर्छौँ।
हजुर हजुर
यो घटनाबाट हामीले पाठ सिक्छौँ र देशलाई सिकाउँछौँ। त्योबाट हामीले एउटा निष्कर्ष निकालेर भोलिको दिनमा छोरी चेलीहरू दुःख र पीडा नपाउन् भन्ने हामी सबैले कामना गर्छौँ। आज देश र जनता विश्व दुनियाँलाई ज्योति मगरले हेरिरहनु भएको छ।
हजुर हजुर।
ज्योति मगरलाई यहाँका फ्यानदेखि लिएर विश्व दुनियाँका सम्पूर्ण भूगोलमा बसेका व्यक्तित्वहरूले मनमा सजाउनु भएको छ। आज ती सजाएका व्यक्तिहरूलाई रोल्पाको दुर्गम भेगबाट उठेकी ज्योति मगर दाङ हुँदै काठमाडौँसम्मको यात्रा जडान सँगसँगै आज सम्पूर्ण दर्शकलाई सम्झिनुहोस् एउटा गीतबाट।
Thank you so much. हुन्छ नि, हाम्रो चाहिँ अब एउटा गीत चाँडै नै गर्दै भिडियो गर्दै अडियो चाहिँ हाम्रो रिलिज भइसक्यो भने भिडियो आउन बाँकी छ। जाली रुमाल भन्ने गीत म थोरै गीत गाएर सुनाउन चाहन्छु। मुई पारेर खाए हुन्छ ठेक्की भरिँदैछ, अरूसँग हाँसो रङ्ग माया हजुरकै छ, हे अरूसँग हाँसो रङ्ग माया हजुरकै छ, हे हे अरू चिनो केही पनि छैन भो, केही पनि छैन भो, जाली रुमाल मायालाई बैना भो, जाली रुमाल मायालाई बैना भो।
साँच्चीकै पनि ज्योति मगरको स्वरमा जादु छ। त्यो जादुले प्रत्येक नेपालीको मन छुन सफल भइसकेको छ। अब ज्योति मगर सँगसँगै सम्पूर्ण नेपालीहरू उठेर छोरी चेलीको सुरक्षामा लाग्नुपर्छ। आजबाट तपाईँले पनि जिन्दगीको एउटा महत्त्वपूर्ण लेसन सिक्नुभएको छ। अन्तिममा छौँ, छोटकरीमा विश्व दुनियाँको भूगोलबाट हेरिरहेका ज्योति मगरका फ्यानदेखि लिएर ज्योति मगरका शुभचिन्तकदेखि लिएर ज्योति मगरलाई आत्मामा सजाउने परिवारदेखि लिएर सम्पूर्ण जगतलाई भनिदिनुहोस्, के भन्न चाहनुहुन्छ?
त्यही नै हो, सबभन्दा पहिला त सोच परिवर्तन गरौँ। जुन सोच छ, केटी मान्छे भएर बाहिर निस्किनु हुँदैन, केटी मान्छे भएर छोटो लाउनु हुँदैन, केटी मान्छेले यो गर्नु हुँदैन, केटी मान्छेले त्यो गर्नु हुँदैन, केटी मान्छे लजाउनु पर्छ भन्ने खालको जुन त्यो गलत शिक्षाहरू छ, त्यो कुरालाई परिवर्तन गरौँ। त्यो सिकाउने ठाउँमा चाहिँ केटा मान्छेले केटीलाई रेप गर्नु हुँदैन, ह्यारेसमेन्ट गर्नु हुँदैन, केटाले केटी मान्छेलाई प्रोटेक्ट गर्नुपर्छ, आफ्नै छोरी चेली सम्झिनुपर्छ भन्ने खालको सोच परिवर्तन गरौँ। अनि अर्को कुरा जति पनि हुन्छ नि, हाम्रो देशमा चाहिँ पावर हुनेले, पैसा हुनेले जे पनि गर्न पाउँछ, नहुनेले चाहिँ फसाए पनि हुन्छ होइन, फसाइदिए पनि हुन्छ। त्यसको लागि कानुन पनि परिवर्तन गरौँ। कानुन त बन्न त बनेको छ, तर लागु चाहिँ भएको, कार्यान्वयन चाहिँ भएको छ जस्तो लाग्दैन मलाई। त्यही नै हो एउटा। अनि अर्को कुरा चाहिँ, मेन कुरा चाहिँ केटी मान्छेले चाहिँ हामी केटी भनेर कमजोर फिल नगरौँ होइन। दुई किसिमको मान्छेसँग दुई किसिमको फिजिकल्ली हामी विक होला होइन, तर सबै कुराहरू फिजिकल्ली गर्नुपर्छ भन्ने पनि छैन। सो केटी मान्छेले चाहिँ आफूलाई पावरफुल नै सम्झिनुपर्छ। अनि यो कुरा चाहिँ घर घरबाट लागू गर्नुपर्छ। मैले आफ्नो घरमा चाहिँ आफू दबेर बस्ने र तर बाहिर चाहिँ केटीले चाहिँ दबिनु हुँदैन भनेर शिक्षा दिएर हुँदैन। त्यो कुरा चाहिँ आफूले आफ्नो आफ्नो ठाउँबाट फाइट गऱ्यौँ भने सायदै केटी मान्छेहरूले अहिलेसम्म जे जे भोग्नु परिरहेको छ भोग्नु पर्दैन होला। अनि हुन्छ नि, अब यो निर्मला पन्तको घटना पनि हुन्छ नि, अहिलेसम्म टुङ्गो लागेको छैन। मेन कुरा त यो यत्रो ठुलो घटना भयो देशमा, यो कुराको एउटा टुङ्गो लाग्यो भने र उहाँले अब अपराधीले सजाय पाउनुभयो भने मात्रै अलिकति केटी मान्छेलाई चाहिँ न्याय भएको जस्तो फिल हुन्थ्यो होला। त्यो अहिलेसम्म भएको छैन, एकदम दुःखद कुरा हो। त्यही नै भन्न चाहन्छु, एउटा छोरी मान्छे हाँस्दैमा, बोल्दैमा, खुलेर कुरा गर्दैमा, छोटो लुगा लाउँदैमा उसले चाहिँ मलाई रेप गर भनेर उसले इन्भिटेसन दिएको होइन भन्ने कुरा बुझ्नु पर्यो।
साँच्चीकै पनि यहाँले भने चाहिँ छोटो कपडा लाउनु भनेको खराब होइन, हामीले हाम्रो मानसिकता महान बनाउनु जरुरी छ।
हजुर,
एउटा छोरी चेली अथवा एउटा व्यक्तिको त्यो स्वतन्त्र अधिकार हो, त्यो अधिकारमाथि हनन गर्न कसैले पाउँदैन। साँच्चीकै पनि यहाँको महत्त्वपूर्ण समय र संवादको लागि हामी हृदयदेखि नै thank you so much भन्न चाहन्छु।
Thank you so much. तपाईँहरूले पनि मौका दिनुभयो, कुरा राख्ने मौका दिनुभयो। फर्स्ट टाइम हो म यो घटनापछि बोलेको चाहिँ। Thank you. यो हामीले निकालेको प्रत्येक आवाजलाई बुलन्द गर्ने काम चाहिँ तपाईँहरूले गर्नुहुन्छ। Thank you so much.